Good morning, welcome and welcome back to my channel. फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। कति दिन बाद देखेँ है, आज बनाएँ मैले तपाईँहरूलाई है। मैले कहिलेदेखि नबनाएको भनेको लास्ट भ्लग मैले देउसीको हालेको थिएँ, अनि भाइटिकाको पनि थियो अनि यता आएको पनि थियो। त्यो चाहिँ अब मैले सबै त्यो फोन उयो नयाँ किनेको थिएँ नि त, त्यसको कारणले चाहिँ त्यो भिडियो यता र उता भएको कारणले गर्दा चाहिँ मैले त्यो भ्लग हाल्न सकिनँ। राम्रो भएको थियो है, एडिटिङ गर्दै थिएँ तर त्यो अचानक त्यो फोन उयो गर्नु परेर चाहिँ त्यो भिडियो त्यसमै गयो होइन, विश्वास लागिरहेछ मलाई पनि। अनि मैले कुन चाहिँ फोन किनेँ भन्दाखेरि चाहिँ देख्न सक्नुहुन्छ, मेरो चाहिँ यहाँ अस्ति यहाँनिर यस्तोमा यति मात्रै थियो, अहिले चाहिँ डल्लो सर्कल छ। यो चाहिँ के हो भन्दाखेरि चाहिँ Vivo T4 अहिलेको नयाँ 5G phone हो है। अनि आज चाहिँ म अर्को हप्ता त्यो मतलब अस्तिको हप्ता चाहिँ उयो थियो, अस्तिको हप्ता चाहिँ म आएँ उताबाट है। अनि यो चाहिँ स्याटरडे हो, आज चाहिँ म माथि मन्दिर जान आँटेको, हेर्दै गर्नुहोस् है। यो चाहिँ होइन एकदमै बेसीमा पानी परिरहेको छ हो, अस्तिको दिनदेखि परेको, अहिलेसम्म रोकेको छैन, रातभरि पऱ्यो है। अनि अहिले पनि परिरहेछ, कहिलेसम्म यो पानी पनि यस्तो छ यहाँको चाहिँ। म चाहिँ अब निस्केको है, म चाहिँ माथि मन्दिर जान्छु। माथि कहाँ मन्दिर भन्दा चाहिँ काली मन्दिर जानुपर्ने हुन्छ है। अनि यहाँ चाहिँ यस्तो लाग्दो पानी पर्दैछ। यसमा चाहिँ निस्केँ। त्यो चाहिँ यहाँबाट जानुपर्ने हुन्छ है। यो चाहिँ कन्भेन्ट गेट हो, माथि चाहिँ स्कुल छ है। चाहिँ दामी कम्पाउन्ड छ यहाँको चाहिँ गाइस। यो चाहिँ कन्भेन्ट हो है। अनि यहाँ माथि सिँढीबाट चाहिँ जानुपर्ने हुन्छ म। यो चाहिँ कन्भेन्ट हो। हेर्नुहोस् कन्भेन्ट आयो, कन्भेन्टको चाहिँ यस्तो दामी कम्पाउन्ड छ है। अनि यहाँ चाहिँ ग्रेभयार्डै ग्रेभयार्ड छ गाइस। यहाँबाट चाहिँ सेन्ट अगस्टिन स्कुल है, एसएस जान्छ। यो चाहिँ सेन्ट अगस्टिन स्कुलको गेट हो है, मेन गेट। यहाँबाट पनि तल जान्छ, ऊ तल हो स्कुल चाहिँ है। यहाँबाट जानुपर्छ हामी चाहिँ काली मन्दिर। आया चाहिँ यस्तो छ। सो गाइस मन्दिर पनि आउन आँट्यो है। गाइस मन्दिर चाहिँ आइपुग्यो है। कस्तो पानी छ हौ आयो। गाइस मन्दिर चाहिँ है भित्र खिच्नु दिँदैन होला, म अलिअलि क्लिप गर्छु है त गाइस। गाइस हेर्नुहोस् न परेवा चाहिँ है, यहाँ चाहिँ परेवा आउने गर्दो रहेछ है। अनि मैले चाहिँ प्रसादहरू पनि किनिसकेँ हो, धुप प्रसाद अनि फुलहरू। यहाँ चाहिँ यसो छ गाइस, भित्र जाँदैछु। त्यो गाइस मन्दिर चाहिँ आइपुग्यो है। म चाहिँ अब यो पानी चढाउनु जान आँटेको। हजुर गर्नुहोस् गाइस। गाइस मन्दिर चाहिँ यसो छ हौ, यहाँ चाहिँ शिवलिङ्गहरू छ गाइस। यो है गाइस म चाहिँ है पूजा पनि गरिसकेँ। अनि भित्रको चाहिँ अलिअलि मात्रै देखाउनु पाएँ है, किनभने त्यहाँ बेसी गर्नु दिँदैन नि त। यो चाहिँ यस्तो फगी लागिरहेछ, यस्तो फगी लागिरहेछ, केही देखेको पनि छैन गाइस। नभए त यताबाट कस्तो दामी भ्यू देख्थ्यो नि त कि छैन। अब फर्किनु पर्ने हुन्छ गाइस।
गाइस यहाँ चाहिँ है आन्टीले म्यागी बनाइदिनु हुँदैछ अनि रोटी पनि फ्राई गरिसक्नु भएको छ है।
Aunty
Hi.
Yes bro,
Video collection भइरहेछ।
म्यागी पनि खाइसकेर है म चाहिँ टक्क घरसम्म आउन आँटेको। फुपूहरू चाहिँ उता टिस्टा जानुभएको छ, हिजो जानुभएको हो, किनभने उता आमै र बाबैको चाहिँ 50 एनिभर्सरी मनाइदिनु भएको थियो, त्यसै कारण चाहिँ उता जानुभएको थियो होइन।
बहिनी चाहिँ खाना यहाँ म्यागी खाँदैछ, म चाहिँ खाइसकेँ। आन्टीहरू चाहिँ खाएर पनि जानु भइसकेको छ है। अनि यहाँ को बस्यो भन्दाखेरि चाहिँ यहाँ आन्टी कली आन्टी बस्नुभयो है। त्यही हो, यहाँ पानी रोकेको छैन, त्यत्तिकै त्यत्तिकै छ हो। हेर्दै गर्नुहोस् आजको भ्लग। सो गाइस, मैले चाहिँ है घर सर पनि सफा गरिसकेँ है। अनि अब चाहिँ म लुगा धुन आँटेको हो। बजार जाउँ भनेको पानी परेर हरेस लाग्दो भएर खै के गर्नु पर्यो हेर्दै जानु है। अब चाहिँ म टक्कै लुगा धुनु पसेको, स्कुल ड्रेसहरू छ, फेरि आज धोएर सुक्दैन हो। सो हेर्दै गर्नुहोस् है। यो चाहिँ सेलिब्रेसनको केक पनि आइपुगिसक्यो हो। मैले चाहिँ खाँदैछ केक। यहाँ पनि छ। यो चाहिँ एगलेस, यो चाहिँ एगवाला। म चाहिँ निस्किसकेको छु हो। आज आधी बाटोमा आइपुगेँ। म चाहिँ अब ट्युसन जाँदैछु नि त हो। ट्युसन सकेर चाहिँ बजार जाने काम छ। सो हेर्दै गर्नुहोस् है गाइस। बल्ल बल्ल अलि भए पनि पानी रोक्यो हो। खाने छैन खाने चाहिँ टक्कै निस्किदिएको गाइस।
NH3 whole 4. Now the geometry. Square.
म चाहिँ भर्खर ट्युसनबाट पनि आएँ है। अनि ट्युसनबाट आएर चाहिँ सानो खानु मन लागेर डोमिनोज मगाएको थिएँ है। डोमिनोजको त्यो पिज्जा मगाएको थिएँ म र बहिनी भएर है। यत्रो रहेछ स्मल साइजको पिज्जा। सो आउँदैछ है, हेर्दै गर्नुहोस्। म चाहिँ लिनु जाँदैछु, हेर्दै गर्नुहोस् है। जाँदैछु हो अब।
कस्ता।
पिज्जा चाहिँ लिएर आइसकेँ है। यता चाहिँ खुसी ह्याप्पी। अब खोलिदिन्छु अनबक्सिङ। फोटो खिच्ने हो खोलको
खेल खिच्दैछु। रुखो।
भिडियो पनि गरिदिइहाल्नु आमालाई। गाइस अनबक्सिङ चाहिँ गर्दै गर्छु है। के के आएछ हेरौँ है त। वाउ,
Oh my god. यो चाहिँ मेरो
यो चाहिँ के छ? सस रहेछ गाइस।
के हो उठाउँदैन
गाइस यस्तो छ है। गाइस स्टार्ट गरौँ।
4 पिस। कसरी?
दामी अब लास्ट पिस गाइस। गाइस यो चाहिँ उयो रहेछ हो, डेजर्ट। हामी चाहिँ खाइसक्यौँ है। आज चाहिँ पार्टी पार्टी हुन्छ किनभने भरे पनि टाचेस बनिरहेको छ घरमा है। त्यो चाहिँ सधैँको मेरो भ्लगमा हेरिरहनुहुन्छ तपाईँहरू है। डेली बेसिसमा आउँछ त्यो खानेकुरा चाहिँ। मैले मुकबाङ पनि गरेको छु एक्स्ट्रा भिडियोमा है। अहिले तपाईँलाई स्पेसल धेरै उयो गर्छु तपाईँलाई, के भन्छ त्यसलाई, बिर्स्यो त्यो वर्डै नआएको होइन मुखमै। सरप्राइज दिन्छु है, हेर्दै जानुहोस्। तपाईँहरूलाई थाहा भइसक्यो होला के हो भनेर है। मैले त्यो भिडियो पनि बनाएको थिएँ के को के को हो भनेर।
बेलुकै पछि दिन डेली डेली बेसिसमा खानेछु। सो हेर्दै गर्नुहोस् है। म चाहिँ आधी बिचमै भ्लग एन्ड गरेर चाहिँ मतलब रेस्ट गरेर चाहिँ उठेर उयो गर्दा प्र्याक्टिकलहरू गर्दै थिएँ नि त। अनि चाहिँ म झट्टै याद आयो, ए म त भ्लग पो बनाउँदै रहेछु त भनेर, भ्लग पो बनाउँदैछु त भनेर याद आयो कि ठक्कै स्टार्ट गरिदिइहालेँ भन्दा फेरि अहिले चाहिँ 6:30 भयो है, यहाँ माथि हेर्नु सक्नुहुन्छ अहिले चाहिँ 6:30 भयो। अनि म चाहिँ प्र्याक्टिकल गर्दैछु। अनि फुपा र फुपूले चाहिँ यता मोमो बनाउनु हुँदैछ है। अघि मैले भनेको थिएँ नि क्या, मोमो बनाउनु हुँदैछ। अनि बाहिरको नजर एक हेरिदिउँ है त्यो कस्तो रहेछ। गाइस बाहिरको यस्तो यस्तो छ है, 6:30। अहिले त झ्याप्पै 5 बजी अँध्यारो हुन्छ हो। बजार एरिया हो है, यस्तो छ। यस म चाहिँ प्र्याक्टिकल गर्दै है, अनि यहाँ चाहिँ बहिनी म्याथ्स प्र्याक्टिस गर्दै।
के अरे?
यसै नगरेको हेलो भन्नु।
हेलो।
यहाँ चाहिँ सुरु भयो अब मोमो बनाउँदा बनाउँदा एक सेट चाहिँ पाकिसकेको छ, अरू दुई सेट छ है। गाइस मोमो पाकेर पनि है हामी सुरु गरेको।
और ऋचा ने आज विश्व कप फाइनल के इस मंच पे शॉट मारकर बताया कि हाँ, जरूरत बन सकती है, इसलिए तैयारी उसी तरीके से करें।
अन्त चाहिँ क्रिकेट चल्दैछ हो, इन्डिया भर्सेस साउथ अफ्रिका। हेर्दै खाइदिनुपर्छ।
प्रोसेस पे आप काम करते हैं, रिजल्ट आपको मैच में मिलते हैं, वही कहानी रही है इस खिलाड़ियों की।
कुन चाहिँ अचार?
4 या 6 या फिर 4 और 6 दिखाना पड़ेगा, थोड़ा सा और दम।
53 गेंदों पे 50 नाबाद।
बिस्तारै न, तातो छ।
शर्मा जी के इस बेटी ने अभी तक तो बल्लेबाजी अच्छी की है। सोच यही होगी कि इस मैच को खत्म करके जाएंगे। सेट बैटर है और सही कहा आपने आकाश की आपको मौका मिले ना तो 6 और 4 का पहाड़ा पढ़ेंगे आप।
यो अस्तिको क्रिकेट उयो हो ग्राउन्डमा यो उयो रहेछ नि त, ब्याटिङ पिच
मुम्बई त त्यही हो।
त्यो भएर।
ला ए छोडिदियो।
मैले चाहिँ मोमो पनि खाइसकेर पनि सबै स्नाक सिनिक गरेर पनि म चाहिँ अब है सुत्न आँटेको, हेभी निद्रा लाग्यो नि त। अनि के कसो भयो आजको भ्लग है, अस्तिको पनि थियो कि तर मैले हाल्नै उयो भएको छैन हौ, त्यो भिडियोहरू सबै त्यो यता र उता भएर क्या, एक्सक्युज मी, हाल्नै सकेको छुइनँ हौ त्यो भिडियो है। र पनि एक दुईवटा क्लिप छ भने म मिलाएर हालिदिन्छु हो, हेर्छु हो यो कतिवटा क्लिप छ, अन्त हेरेर हुन्छ त्यो आधीवटा क्लिप त छैन नि त, त्यही कारण चाहिँ मैले नहालेको है। सो आजको भ्लग के कसो भयो प्लिज कमेन्ट गरिदिनुहोस् होला। आउँदै जानेछ भ्लग है, तपाईँहरूले यसरी माया दिनु जाँदै गयो भने अझै राम्रो राम्रो भ्लग आउने गर्छ है। So please like, share, subscribe my channel. So bye guys.
Yeah.